डाक्टर तुलसी प्रसाद भट्टराई साहित्यकार।
मञ्चासीन विभिन्न व्यक्तित्वहरू, श्रोता दीर्घामा रहनुभएका विशिष्ट महानुभावहरू, हेलो, के छ यहाँहरू सबैमा म हार्दिक नमन गर्दछु। कवि, महाकवि, आदिकवि अनि अझ आदि-महाकविका रूपमा स्थापित उदयानन्दका नाममा उदयानन्द स्मारक प्रतिष्ठानद्वारा आज दुईजना व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। उहाँका पनाती भन्नुभयो रामेश्वरजी, पनाती, उदयानन्दका पनातीले उहाँको सरसल्लाहमा स्थापना गरेको यो संस्था र उहाँको नामबाट गीताजीले पुरस्कार पाउनुभएको छ। उदयानन्दको नामबाट हाम्रा शैलेन्दुजीले पाउनुभएको छ, डाक्टर शैलेन्दुजीले। यो पुरस्कार पाउने कुरा, दिने कुरा एक ठाउँमा छ, यसको महत्त्व आफ्नै ठाउँमा हुन्छ। विशेष गरी उदयानन्द व्यक्तित्वको बारेमा धेरै चर्चाहरू अहिले गरिए, तर मलाई अलि अगाडिदेखि लाग्ने गर्थ्यो उदयानन्द धेरै ढिलो चिनिनु भयो। आदिकवि भानुभक्तलाई चिनाउनका लागि त्यति बेलै मोतीराम जन्मिए। उहाँको अवसानपछि तुरुन्तै मोतीराम भट्टले भानुभक्तलाई भेटाए, उनका काव्यकृतिहरू भेटाए, प्रकाशन गरिदिए। अनि आदिकवि भानुभक्त आज यो रूपमा आइपुगे। तर उदयानन्दलाई कसरी भेटाएन त्यसो बेला? भानुभक्तभन्दा लगभग 60 वर्ष अगाडि जन्मिएका भानुभक्तले लेख्न थाल्दाखेरि दिवंगत भएका, आफ्नो कृतित्वहरू दिएर गइसकेका व्यक्तित्व, सायद त्यस बेला पृथ्वीन्द्रोदय महाकाव्य कसैले भेटाएको भएदेखि भानुभक्तलाई कसैले चिने थिएन, उदयानन्दलाई चिन्थे। यो एउटा अहिले मैले देखेको, मैले अध्ययन गर्दाखेरि मौलिकताको हिसाबले, कृतिगत हिसाबले त्यस बेला र खास गरी वीर धाराको अभियानमा उहाँले जुन एउटा राष्ट्रप्रेमले भरिएको महाकाव्य उहाँले तयार पार्नुभयो, त्यस्तै उहाँका लेखनहरू र त्यसले मात्रै भएन, अन्य लेखन पनि उहाँका काव्य सँगसँगै गद्य लेखन पनि उहाँको त्यत्तिकै माझिएको देखिन्छ। तर समय हरेकलाई एउटा समय चाहिँदो रहेछ। उदयानन्दजीलाई, त्यस बेलाका उदयानन्द कवि उदयानन्दलाई देखाइदिने, चिनाइदिने मान्छे त्यति बेलै जन्मिएन कोही पनि। त्यसले गर्दाखेरि उदयानन्द अहिले भर्खरै भर्खरै भनौँ अब 3-4 दशकदेखि मात्रै यता हामीले अगाडि ल्याएर चिनाउँदैछौँ। त्यो सन्दर्भ अहिले यहाँ अलिकति कुरा गर्दै थिएँ म डाक्टर प्रकाशज्यूसँग। उहाँका सम्पूर्ण सामग्रीहरू त्यस बेला तोस खाना कि किताब खाना के भन्छ, कौशी तोस खाना, उहाँका पाण्डुलिपिहरू त्यहाँ थुपारिएका थिए र धेरै पछि मात्रै ज्ञानमणि नेपाल लगायत अरू ककलले ककलले खोजेर त्यसलाई बाहिर ल्याउनु पर्यो। भनेपछि त्यो स्थिति उहाँको कसरी किन त्यसो गरियो? सम्भवतः पृथ्वीनारायण शाहको प्रशंसा गर्दाखेरि राणाहरूलाई चाहिँ अप्ठ्यारो पर्थ्यो होला, शाहको प्रशंसा त्यसो बेला गर्न मिल्दैन थियो। त्यसले गर्दाखेरि कसो कसो आगो चाहिँ लगाइदिएनछन्, थन्क्याएर राखिदिएर छ, त्यो एउटा त्यति पनि गौरव मान्नु पर्यो, नत्र त कति त आगो लगाएर जलाइदिने चलन पनि थियो। त्यो भएको भए त इतिहासै रहने थिएन। जे होस्, उदयानन्दजीका बारेको सामग्रीहरू अगाडि आयो। मलाई लाग्छ अझै पनि केही खोजी गर्न सकिन्छ, अझै पनि केही सामग्री होलान् उहाँका बारेमा। त्यति बेलाको पृथ्वीनारायण शाहको समकालीन, पृथ्वीनारायण शाहसँगै एक प्रकारका सहयोद्धा भएर मुलुकको सेवामा लागेका, त्यस बेलाको अङ्ग्रेज विरुद्ध लड्न सक्ने शक्ति भएका एक प्रकारका योद्धा पनि हुनुहुने ती योद्धा व्यक्तित्व साँच्चै नै गर्व गर्न लायक हो नेपाली समाजले। हामीले अझै धेरै चर्चा गर्न सकेका छैनौँ। यो कार्यक्रम वर्षमा एकपल्ट गर्नुभन्दा पनि हामीले एउटा सानो, अब अलि त प्रकाशजी कति 87 कि कति वर्ष, 85 वर्ष पुगिसक्नु भएको छ। अब अलिकति अझै युवा जोस भएका दुई चारजनाको एउटा टिम, अध्ययन टिम तयार गरेर उदयानन्दजीका बारेमा खोजीनीति गर्दै जाने, अरू कार्यक्रमहरू गराउने, छलफल गराउने, यो त एक दिनको सभाले हुँदैन। अनि उहाँका कृतिमाथि अझै विचार विमर्श गर्ने, नयाँ केही छ त्यो खोजी गर्ने, यो बारे पनि यसले कहिलेकाहीँ साना साना गोष्ठीहरू गर्नुपर्ने मैले देखेँ। यो स्मारक गुठीले नै यसलाई यो अभियानलाई अगाडि बढाउन सक्छ। दुई तिन महिनामा एउटा गोष्ठी त्यसरी गराएर अध्ययन टोली खडा गर्न सकिन्छ होला जस्तो मलाई लाग्यो। यो अझ उहाँलाई अगाडि ल्याउनका लागि काम गरौँ जस्तो मलाई लाग्छ। उदयानन्दजीको बारेमा यहाँ कुराहरू उठे। हाम्रा त्यस बेलाका प्रतिभाहरू यसरी भर्खर भर्खर खोज्दै ल्याउनु पर्ने अवस्था छ। महाकवि देवकोटालाई 2016 सालमा उहाँको निधन भयो। धेरैजसो कृति उहाँको निधनपछि धेरै पछि भर्खर भर्खर छापिँदै अझै पनि दुई चारवटा पाण्डुलिपि बाँकी छन् देवकोटाका। म साझा प्रकाशनमा गएपछि उहाँको महाराणा प्रताप काव्य छापिएको थियो 2050 सालमा, भनेपछि पृथ्वीराज चौहान छापिएको थियो। त्यस्तै धेरै कुराहरू यस्ता छन्, दिवंगत भइसकेपछि मात्रै हामी खोज्ने। अहिले हामी जो यहाँ छौँ लेख्दैछौँ भने हाम्रै पालामा अब त धेरै सुगम छ, पहिले जस्तो छैन। र कति अन्तर्मुखी हुनुहुन्छ, लेखेर राख्नुभएको छ, उहाँहरूका बारेमा खोजी गर्न सकिन्छ। मैले यी कुराहरू यसरी राखेँ। आज सम्मानित प्रतिभा दुईजना, अब दुवैजनाको यहाँ वर्णन गरेर साध्य छैन। हाम्रो अनुपमाजीले धेरै कुरा राखिसक्नुभयो। शैलेन्द्र प्रकाश एक प्रकारको उहाँ बाल प्रतिभा हुँदै आउनुभएको मैले जान्दाखेरि 12-13 वर्षको उमेरदेखि नै उहाँ चाहिँ लेखनमा, कवितामा लाग्नुभएको। ल ल एउटा कविता सुना भन्दा उहाँ 12-13 वर्षको उमेरमा कविता सुनाउनुहुन्थ्यो उहाँले। म उहाँलाई सानैदेखि जान्दछु। पछि कुन सालमा नमिता सुमिता काव्य उहाँले लेख्नुभयो। त्यो बेला नमिता सुमिताका सर्जक भएर निकै चर्चामा आउनुभएको थियो। त्यो बेलाको 32 सालको सायद घटनालाई उहाँले 43 सालमा 10 वर्षपछि कोट्याउनु भएको थियो उहाँ समसामयिक घटनालाई। र उहाँका विभिन्न महाकाव्य काव्यहरू गर्दै 37 लगभग 40 कृतिहरू अझै पनि 4-5वटा पाण्डुलिपि उहाँका तयार छन्। 40वटा कृति उहाँका पुरा हुँदैछन्। त्यस्तो व्यक्तित्व शैलेन्द्र प्रकाश उहाँलाई यो संस्थाले रोज्यो, राम्रो पात्र। त्यसै गरी नियात्राकार, कथाकार, उपन्यास पनि एउटा सायद तयार भइसकेको छ होला गीताजीको जस्तो लाग्छ। उहाँले अलिकति भावुक बनाउनु भयो, तर एउटा रोग र आफ्नो कमजोरीबारे कहिले पनि कसैले नबताउनु भनेको छ। आवश्यक पर्दा डक्टरलाई भन्ने हो। हुन त आज प्रकाशजी या डक्टर स्वयं हुनुहुन्थ्यो, त्यसले उहाँलाई चाहिँ त्यो लाग्यो होला, डक्टरले चाहिँ केही न केही मलाई चाहिँ केही मलमपट्टि गरिदिनु होला भन्ने मलाई लाग्यो होला। उहाँ चाहिँ मेडिकल डक्टर, हामी जस्तो चाहिँ यो त्यस्तै उसको किताबी डक्टर होइन, प्रयोग डक्टर हुनुहुन्छ उहाँ प्रकाशजी। त्यसले गर्दाखेरि गीताजीलाई अलिक भावुकता अलिकति छ, तर त्यस्तो हुँदैन। हाम्रो उद्घोषक बहिनीले मेरो उमेर पनि जाओस् भन्नुभयो। वास्तवमा सकिन्छ यहाँ भएकाले हामीले एक एक वर्ष दियौँ भने उहाँले कति 150 वर्ष बाँच्न काम लाग्छ। एक एक वर्ष सबैले दिने हो भने उहाँ 150 वर्षको हुन सक्नुहुन्छ। यस्ता कुरामा मलाई लाग्यो धेरै भावुक नहुनु। बहिनीलाई मैले भने रोग र उसका अप्ठ्यारा बारेमा चाहिँ रोगलाई डक्टर कहाँ गएर भनिदिने हो, बाँकी अरू हाम्रो छँदैछ। म ठिक छु भन्ने कुरा मनबाट चाहिँ एकदम दृढता साथ जानुपर्छ। उहाँको आत्मबल आजबाट त्यो बेलाका क्रान्तिकारी, राष्ट्रप्रेमी र वीर योद्धा उदयानन्दजीको यो गुठीको कार्यक्रममा हामी छौँ। त्यहीँदेखि नै त आओस् माथि स्वर्गबाटै उहाँलाई चाहिँ त्यो बल कि उहाँमा एउटा चाहिँ ठुलो आत्मबल आजदेखि प्रदान होस् भन्ने म कामना गर्दछु। उहाँहरू दुवैमा म हार्दिक हार्दिक बधाई शुभकामना भन्दछु। र आज यो ज्यादै विशिष्ट कार्यक्रम यहाँले सम्पन्न गर्नुभएको छ। यस्ता कार्यक्रमहरूमा सहभागी हुने मैले अवसर पाएँ। अर्याल परिवार साँच्चै नै अब यो पहिलेदेखि नै नाम चलेको परिवार हो। पृथ्वीनारायण शाहका समकालीन कति अर्यालहरू चाहिँ यहाँ काठमाडौँमा ल्याइए, यहाँका राजगुरुहरू भएर बसे, कोही अन्यत्र क्षेत्रमा पूर्वतिर लागे। ती पूर्वतिर लाग्नेमा चाहिँ हाम्रा उदयानन्दका पिताजी होइन त, पिताजीदेखि नै भनेपछि अब त्यो बेलादेखिको राष्ट्र सेवामा लागेको परिवार हो। यसै पनि नाम चलेको परिवार छ। यस्तो नाम चलेको परिवारबाट स्थापित पुरस्कार यो पाउनेलाई पनि पक्कै पनि आनन्द गौरव अनुभव भएको छ। उहाँहरू दुईजनाले गौरव अनुभव गर्नुभएको छ। त्यस कारणले यस्ता स्वनामधन्य पुरस्कार पाउनु र यस्ता पुरस्कार स्थापना गर्न दुवैका निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र म यो कार्यक्रमका सम्पूर्ण सहभागीहरू सबैले यस्तो गौरवमय उदयानन्द जस्तो नाममा स्थापित कार्यक्रममा यहाँहरू सबै आइदिनु भयो। हामी यहाँ भेला भएका सबै गौरवान्वित बनेका छौँ। हामी सबै गौरव अनुभव गरौँ। हवस् त, नमस्कार।